हाम्रो देश भौगोलिक हिसाबले सानो भए तापनि यहाँको भू बनावट विश्वको अन्य देशको तुलनामा निकै भिन्न रहेको छ। कुनै समथल भाग त कतै उच्च पहाड तथा विश्वकै उच्च हिम श्रृङ्खलाहरू रहेका छन्। धेरै भौगोलिक विविधता तथा जटिलताको कारण देशको केही पहाडी तथा हिमाली क्षेत्रमा हालसम्म पनि सडकको पहुँच नरहेको अवस्था छ भने केही स्थानमा हाल सडक निर्माण कार्य सुचारू भइरहेको छ। यसै अनुरूप नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको उत्तर दक्षिण करिडोर अर्थात् विराटनगरको रानीदेखि किमाथाङ्का जोड्ने सडक आयोजना पनि एक हो। यसको कुल लम्बाइ 390 किलोमिटर रहेको छ। उक्त सडक खण्ड आयोजनाको ज्यादै कठिन र जटिल धरातलीय बनावट भएको स्थानमा नेपाल सरकार मन्त्री परिषदको 2075 साल भदौ 22 गतेको निर्णय अनुसार सङ्खुवासभा जिल्लाको च्याम्ताङदेखि गोङघम्पासम्मको 10.5 किलोमिटर ट्र्याक निर्माण गर्ने जिम्मेवारी नेपाली सेनालाई प्रदान गरेको थियो।
65 मिटरको सो पहाडलाई चाहिँ हामीले चाहिँ एक महिना भन्दा करिबको समय लगाएर काटेर चाहिँ सो स्थानबाट ट्र्याक खोल्न सफल भएर अहिले हामी त्योभन्दा अगाडि बढ्न चाहिँ सफल भएका छौँ। यो लक्षित समय सीमाभित्र चाहिँ सम्पन्न गर्नेमा चाहिँ सकारात्मक छौँ।
उक्त जिम्मेवारीलाई पूरा गर्न 2077 साल माघ 24 गतेबाट सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका 2 स्थित च्याम्ताङ र छुमसुरमा नेपाली सेना तैनाथी भई सडक निर्माण कार्य गरिरहेको छ।
च्याम्ताङ गाउँदेखि जुन यो छुमुसुर बिचको अहिले यो ठाउँमा जुन यो साङ्गाभिर भन्ने यो भिरको लागि चाहिँ हाम्रो नेपाल सरकार मतातबाट चाहिँ नेपाल सेनालाई दियो अरे। अहिले नेपाल सेनाले विशेष यो साङ्गाभिरलाई चाहिँ नेपाल सेनाको विशेष सहयोग र विशेष अब योगदानबाट यो अहिले साङ्गेभिरलाई चाहिँ एकदम यो चट्टान चाहिँ अब फुटाउने काम भइरहेछन् र यो सेनाले एकदम काम अहिले मैले हेरे अनुसारको जुन चाहिँ यो गतिको हिसाबमा एकदम तीव्र गतिको हिसाबले यहाँ काम भइरहेछन्। सेना टिमलाई म मेरो यो 2 नम्बर वडाको तर्फबाट तथा यो गाउँपालिकाकै तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद।
उक्त सडक निर्माण आयोजना सङ्खुवासभा जिल्लाको खाँदबारीबाट 135 किलोमिटर टाढा समुद्री सतहबाट 3000 मिटरको उच्च हिमाली भाग बोटखोला गाउँपालिका वडा नम्बर 2 को च्याम्ताङ र छुमसुरदेखि सडकको अन्तिम बिन्दु वडा नम्बर 1 को घोङघम्पासम्म रहेको छ। सो सडक निर्माण कार्य सम्पन्न गर्न नेपाली सेनाको सुरक्षाको लागि इन्फेन्ट्री युनिट, ब्लास्टिङ कार्यको लागि 14 बाहिनी, सञ्चार सुचारू गर्नको लागि 15 बाहिनी, मेडिकल, विद्युत तथा यान्त्रिक सेवा निर्देशनालय, लेखा, इन्जिनियर, ओभरसियर र अन्य प्राविधिक गरी 129 जनाको एकीकृत फौज आयोजनाको दुईवटा क्याम्प च्याम्ताङ र छुमसुरमा तैनात भई अहोरात्र खटिरहेका छन्।
नेपाली सेनाले हाम्रो यो भोटखोलाको च्याम्ताङदेखि धोङगोक्पासम्मको कार्यलाई अगाडि बढेको देख्दाखेरि अनि एकदमै हामी नेपाली सेनाप्रति एकदमै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, थुची भन्न चाहन्छौँ। अगाडिको दिनहरूमा हामी खाँदबारीदेखि यहाँ घरसम्म अब बोकेर हप्ता दिन 6 दिन बाटोमा बास बस्दै आफ्नो खाद्यान्न चिजहरू, लत्ता कपडाहरू अनि पढाइको सामानहरू हामीले बोकेर आउनुपर्ने बाध्यता थियो। अहिलेको यो बाटो नेपाली सेनाले खन्दै हुनुहुन्छ अनि उहाँहरूको काम एकदमै द्रुत रूपमा अगाडि बढिरहेको आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो भोटखोलाको तर्फबाट चाहिँ विशेष गरी नेपाली सेनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपाली सेनाले सडक निर्माणको जिम्मेवारी प्राप्त गरे पश्चात आर्थिक वर्ष 2077-78 मा च्याम्ताङ र छुमसुरमा क्याम्प निर्माणसँगै कुल 500 मिटर सडक खण्डमा 7 मिटर फर्मेसन वाइड सहित ट्र्याक खोल्ने कार्य सम्पन्न गरिसकेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा उक्त 500 मिटर सडक खण्डको स्तर उन्नति गरी 9 मिटर फर्मेसन वाइड र आवश्यकता अनुसार ग्याबिन वाल, मेसिनरी वाल सहितको स्ट्रक्चरल वर्क्सको कार्यहरू निर्माण गर्ने र नयाँ 2.5 किलोमिटरमा 6 मिटर फर्मेसन वाइडको ट्र्याक निर्माण गर्ने लक्ष्य रहेको छ।
यस सडक खण्डमा अधिकांश जोग्राफिकल्ली एकदम चुनौतीपूर्ण रहेको र अधिकांश भाग हार्डरक रहेको र हार्डरक पनि अलिकति अनस्टेबल खालको रहेकोले निर्माण कार्य अलिकति चुनौतीपूर्ण रहेको छ। निर्माण गर्दै जाँदा निर्माण गरिसकेको खण्ड भत्किनेले अलिकति चुनौतीपूर्ण अप्ठ्याराहरू ल्याइरहेको छ। तर पनि हामीले समयमा नै यस निर्माण कार्यलाई सम्पन्न गरी समयमा नै हस्तान्तरण गर्न हामी प्रतिबद्ध छौँ।
हालसम्म 500 मिटर सडकको स्तरोन्नति सम्पन्न भइसकेको र यस आर्थिक वर्षमा निर्माण गर्नुपर्ने मध्ये 1 किलोमिटर सम्पन्न भइसकेको छ। यो सडक निर्माण गरे पश्चात त्यस क्षेत्रको स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूले सजिलै बजार पाउने, यातायात तथा ढुवानी पनि सहज एवं सस्तो हुने, स्थानीय बासिन्दाको आर्थिक स्तर उन्नति हुने देखिन्छ भने नेपालको दक्षिण तराई भूभागदेखि उत्तर हिमालसँगको व्यापार वृद्धिले राष्ट्रिय अर्थतन्त्रमा केही टेवा पुग्ने तथ्य देखिन्छ।